दर्शकबिन, अन्तत बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेले सफाई पाएका छन्। उनलाई उच्च अदालत पाटनले सफाई दिएको हो। गौशाला 26ले आफूमाथि बलात्कार गरेको भन्दै गत 2079 भदौ 21 गते प्रहरी विरुद्ध गौशालामा जाहेरी दिएकी थिइन्। उक्त जाहेरीपछि जिल्ला सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दामा अदालतले लामिछानेलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनेको थियो। उक्त फैसलाको विरुद्ध लामिछाने उच्च अदालत पुगेका थिए, तर आज न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले काठमाडौँ जिल्ला अदालतको यसअघिको फैसलालाई उल्टाउँदै लामिछानेलाई सफाई दिने फैसला गरेको हो। अन्तत सन्दीप लामिछानेले सफाई पाएपछि नेपालीहरू खुसियाली मनाएका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने नेपालका पूर्व क्रिकेट कप्तान समेत रहेका हुन्। उनले विश्व सामु नेपाललाई क्रिकेटबाटै चिनाएका छन् र उनी अत्यन्तै प्रभावशाली खेलाडी समेत मानिने गरेका छन्। क्रिकेटर सन्दीप लामिछानेले जबरजस्ती करणी मुद्दामा यतिबेला सफाई पाएका हुन्। जिल्ला अदालतले गत 13 पुसमा बलात्कार मुद्दामा दोषी ठहर गरेपछि उच्च अदालत पुगेका सन्दीप लामिछानेको मुद्दामा मंगलबार र बुधबारको निरन्तर बहसपछि सफाई दिइएको छ। सन्दीप लामिछानेले पुनरावेदनबाट सफाई पाएसँगै उनी अब विश्वकप खेल्ने बाटो खुल्ला भएको छ। पाटन उच्च अदालतमा मंगलबार पेशीमा चढेको मुद्दा न्यायाधीश सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले उनलाई निर्दोष ठहर गरिदिएको हो। मंगलबार दिनभर बहस भए तापनि बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। बुधबार मुद्दामा बहस सकिएसँगै मुद्दाले फैसला पाएको हो। सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतले गत 13 पुसमा दोषी ठहर गरेको थियो। त्यसको विरुद्ध चर्को आन्दोलन समेत भएका थिए। न्यायाधीश शिशिरराज ढकालको इजलासले उनलाई 8 वर्ष कैद, 3 लाख जरिमाना र 2 लाख क्षतिपूर्ति भराउन आदेश दिएको थियो। त्यसपछि उनी गत 10 फागुनमा जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन गर्न उच्च अदालत पाटन पुगेका थिए। त्यस्तै गत 1 चैतमा सरकारी पक्ष पनि पीडित गौशाला 26 नाबालिग रहेको भन्दै उच्च अदालत पुगेको थियो। दुवैको मुद्दालाई 23 चैतमा उच्च अदालतका न्यायाधीश नृपध्वज निरौला र कृष्ण राम कोइरालाको संयुक्त इजलासले प्रारम्भिक सुनवाई गर्दै दुवै पक्षको पुनरावेदन दर्तासँगै मुद्दा औपचारिक रूपमा उच्च अदालतमा प्रवेश गराएका थिए। दर्शकबिन, त्यसपछि 3 वैशाखमा न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले गौशाला 26ले जन्मदर्ता प्राप्त गर्नका लागि दिएको सरकारी सक्काली निवेदन र जन्मदर्ता प्रमाणपत्रको स्पष्ट बुझिने प्रतिलिपि माग गरेको थियो। त्यसपछि अर्को पेशी 10 वैशाखमा रहे तापनि सन्दीप लामिछानेको मुद्दा हेर्न नभइनेमा परेको थियो। तर 16 वैशाखमा न्यायाधीश धीरबहादुर चन्द्र चन्द्रमणि ग्यावालीको संयुक्त इजलासमा मुद्दाको सुनवाई गर्ने समय नपुग्ने भन्दै सुनवाई भएन। यद्यपि उनीहरूले मुद्दालाई प्राथमिकतामा राख्न आदेश दिएका थिए। त्यसपछि क्रिकेटर सन्दीप लामिछानेको मुद्दा 23 वैशाखमा पहिलो नम्बरमै भए पनि उच्चका मुख्य न्यायाधीश नृपध्वज निरौला र न्यायाधीश दुर्गा प्रसाद ढुङ्गेलको इजलासले मुद्दा हेर्न नमिल्नेमा राखेको थियो। दर्शक महानुभावहरू, अन्तत यति बेला सन्दीप लामिछानेले सफाई पाएका छन्। जिल्ला अदालतको फैसला उच्च अदालतले उल्टाइदिएको छ। उनको जताततै यति बेला चर्चा चलिरहेको हो। दर्शकबिन, सन्दीप लामिछानेले अब नेपालबाट विश्वकप खेल्ने बाटो खुलेको छ। नेपाली टोली अमेरिका उडिसकेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? आफ्नो धारणा कमेन्ट बक्समा छाड्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेसँग डाक्टर निकोलस भुसालले माफी मागेका छन्। गत प्रतिनिधि सभा निर्वाचनमा एमाले नेता विष्णु पौडेलसँग चुनावी प्रतिस्पर्धामा गरेर चर्चामा आएका डाक्टर निकोलस भुसालले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग माफी माग गरेका छन्। बुधबार गृह मन्त्रालय पुगेर उनले अघिल्लो दिन आफू पक्राउ परेपछि मन्त्री रवि लामिछानेलाई गाली गलौज गरेकोमा आत्मग्लानी महसुस गरेर माफी माग्न आएको बताएका छन्। गृह मन्त्रालयको ढोकामा उनले माफी पनि मागे। गृहमन्त्री रवि लामिछानेले लोकतन्त्रमा बोल्न पाइने भन्दै माफी माग्न आवश्यक नभएको बताएका थिए। डाक्टर निकोलस भुसालले रवि लामिछानेलाई भने, मैले हिजो तपाईँको बारेमा धेरै नचाहिँदो बोले, त्यसका लागि सरी भन्न आएको हुँ, अति दुःख लागेको छ। जवाफमा रवि लामिछानेले भने, केही छैन, लोकतन्त्रमा बोल्न पाइहालिन्छ नि, प्रहरीले आफ्नो काम गर्छ, देशैभरिको प्रहरीलाई यसलाई समात उसलाई समात भन्न मिल्दैन, उसको सिस्टमले समाउने हो, मैले नचाहिँदो काम नगर्नुहोस् भन्ने मात्र हो, कोही पनि छैन, तपाईँले सरू भन्नु पर्दैन, उनले बताएका छन्। तपाईँको हौसला बुलन्द राख्नुहोस्, राम्रो काम गर्नुहोस्, रवि लामिछानेले भनेका थिए। अन्यायको विरुद्ध बोल्नुहोस्, न्यायको पक्षमा बोल्नुहोस्।
राम्रो मान्छेलाई साथ दिनुहोस्, आवेग र उत्तेजना भन्दा पनि राम्रो कुरालाई छुट्याउने प्रयास गर्नुहोस्। केही छैन, तपाईँलाई सधैँ शुभकामना छ, गृहमन्त्री रवि लामिछानेले डाक्टर निकोलास भूषाललाई बताएका थिए। सन्दीप लामिछानेको पक्षमा नाराबाजी गर्दै सर्वोच्च अदालतमा धरना बस्न थालेपछि सोमबार प्रहरीले उनलाई पक्राउ गरेको थियो। पक्राउ परेपछि उनले रवि लामिछानेलाई गाली गलौज गर्दै राजीनामा माग समेत गरेका थिए। दर्शकबिन, यसैबीच यता प्रचण्ड र केपी शर्मा ओलीसँग भेटेपछि रवि लामिछानेले प्रश्न उठेपछि बोल्न पाउनुपर्ने बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूमाथि प्रश्न उठेपछि सांसदमा त्यसको जवाब दिन पाउनुपर्ने दोहोऱ्याएका छन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको छलफलपछि गृहमन्त्री रवि लामिछानेले उठेका प्रश्नमाथि आफूले दिएको जवाब चित्त नबुझे काङ्ग्रेसले विरोध गर्न पाउने बताएका हुन्। निरन्तर रूपमा प्रश्न उठे, आरोपहरू लागे, सदन र सडकमा पनि गाली र गलोज नै चल्यो। रवि लामिछानेले सञ्चारकर्मीहरूसँग भने लोकतन्त्रमा बोल्न पाउनु पर्यो, त्यो अधिकार पनि हो। उनले आफ्नो जवाबमा चित्त नबुझे काङ्ग्रेसले विरोध गर्न पाउने पनि बताएका हुन्। जवाफ नै चित्त बुझेन भने उहाँहरूको विरोध गर्ने अधिकारको हामी सम्मान गर्छौँ। नेपाली काङ्ग्रेस जस्तो पार्टी त्यो अभ्यासमा चुक्नु हुँदैन जस्तो लाग्छ, रवि लामिछानेको भनाइ रहेको छ। सहकारी प्रकरणमा सांसदीय छानबिन समिति गठन नगर्दासम्म नेपाली काङ्ग्रेसले संसद अवरोध जारी राख्ने बताउँदै आएको छ। दर्शकबिन, यसैबीच यता गगन कुमार थापाको अभिव्यक्तिमा केपी शर्मा ओलीले आक्रोश हुँदै प्रश्न उठाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 28 वैशाखमा सांसदमा दिएको अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। 28 वैशाख 2081 बसेको प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस महामन्त्री गगन थापालाई सभामुखले 3 मिनेट समय दिएका थिए। उनी बोल्दै जाँदा सभामुखले 2 मिनेट समय थप गरिएको बताएका थिए। त्यसक्रममा गगन थापाले आफूलाई निगाहको समय चाहिँदैन, हकको समय चाहिने अभिव्यक्ति दिएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले बुधबार पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै काङ्ग्रेस महामन्त्री गगन थापाको अभिव्यक्ति मर्यादित नभएको बताएका छन्। सभामुखलाई के भनेको त्यस्तो गगन थापा तपाईँले, केपी शर्मा ओलीले प्रश्न गरेका हुन्। तपाईँले दिएको निगाहको समय चाहिँदैन अनि सभामुखले दिएको समयमा नबोलेर घरबाटै ल्याएको समयमा बोल्ने महामन्त्री गगन थापालाई ओलीको प्रश्न छ। आफ्नो स्वेच्छाचारिता हुन्छ सांसदमा भन्दै प्रश्न उठाएका छन्। दर्शकबिन, यसैबीच यता संसदीय छानबिनको माग गर्दै सडकमा नेपाल तरुण दल उत्रिएको छ। नेपाली काङ्ग्रेसले हंगामा मचाएको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिनको माग गर्दै नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलले बुधबार काठमाडौँमा भीषण प्रदर्शन गरेको छ। तरुण दलले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि कारवाही गरिनुपर्ने, संसदीय समिति बनाइनुपर्ने, बचतकर्ताको रकम फिर्ता गर्नुपर्ने लगायतका माग गरेको छ। नेपाली काङ्ग्रेसले आफूहरू सडकमा उत्रिने चेतावनी दिएको थियो। माइतीघरमा भेला भएका तरुण दलका कार्यकर्ताहरूको र्याली नयाँ बानेश्वरमा आएर कोण सभामा परिणत भएको थियो। छानबिन समितिको माग गर्दै आएको काङ्ग्रेसले संसद अवरुद्ध पार्दै आएको छ भने सडकमा भातृ संगठन उतारेको छ। बुधबार बिहान नेवी सङ्घले त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गरेको थियो। नेवी सङ्घले सहकारी ठगीको प्रमाण यहाँ छ भन्ने ब्यानरसहित आज काठमाडौँमा प्रदर्शन गरेको थियो। मङ्गलबार नेपाल महिला सङ्घले पनि सडकमा आन्दोलन गरेको थियो। गृहमन्त्री रवि लामिछानेले दर्शक महानुभावहरू राजीनामा दिनुपर्ने उनीहरूको माग रहेको छ। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसलाई केपी शर्मा ओलीले चेतावनी दिँदै गिरिबन्धु टी स्टेटमा मुछिएका केपी शर्मा ओलीले सहकारीमा जोडिएको रवि लामिछानेको बचाउ समेत गरेका छन्। अब नेपाली काङ्ग्रेसलाई संसदमा बोल्न नदिने केपी शर्मा ओलीले उल्टै चेतावनी नेपाली काङ्ग्रेसलाई दिएपछि अब के होला, सांसदमा हंगामा हुने देखिएको छ। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार खुस्कियो भनेर नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई थिचेर राखेको आरोप लगाएका छन्। साथै उनले अब नेपाली काङ्ग्रेसलाई संसदमा बोल्न नदिने पनि चेतावनी दिएका छन्। बुधबार नयाँ बानेश्वरको संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले संसदको महत्त्वपूर्ण समय नेपाली काङ्ग्रेसले लहटबाजीमा खेर फाल्न नहुने बताउँदै यस्तो चेतावनी दिएका छन्। बिहिबारदेखि संसद सुचारू हुनुपर्ने उनले बताउँदै अध्यक्ष ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउ गर्दै लामिछानेमाथि आरोप लागेपछि सदनमा बोल्न पाउनुपर्ने उनले बताएका हुन्। काङ्ग्रेसबाट बोल्न पाउने, हामी बोल्न नपाउने, अर्को सदन अर्को दिन हामी पनि बोल्ने हो। ओलीले आक्रोश पोख्दै भने काङ्ग्रेस बोल्दा हामीले सुन्नुपर्ने हो। अब अब सदनमा काङ्ग्रेसलाई बोल्न नदिने चेतावनी समेत दिएका छन्। काङ्ग्रेसलाई अब बोल्न दिइँदैन, पहिले रवि लामिछानेले बोल्न पाउनु पर्यो, होइन भने हामी पनि बोल्छौँ, ओलीको भनाइ छ। उनले काङ्ग्रेस आरोपित गरिरहने, बकवास बोलिरहने तर अर्काले प्रतिवाद पनि गर्न नपाउने भनेर प्रश्न गर्दा यस्तो न डेमोक्रेसी नहुने बताएका छन्। यस्तो न डेमोक्रेसी हुन्छ न त संसदीय अभ्यास हुन्छ, केपी शर्मा ओलीको भनाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै संसदीय छानबिन गठन गर्दै आएको छ, सडकमा पनि उत्रिएको छ। यता भने सट्टापट्टाका नाममा नेपाली काङ्ग्रेसले 70 बिघा जमिन बेचेको भन्दै गम्भीर आरोप लगाएका छन्। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले पटक पटक गरेर गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा बेचेको आरोप लगाएका छन्। म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएको बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्दछ। ओलीले भने अब हामी नेपाली काङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन, प्रतिकार गर्छौँ भनेका छन्। उनले नेपाली काङ्ग्रेसले गरेका बदमासीहरूको बारेमा एमाले कुरा उठाउने पनि बताएका छन्। अध्यक्ष ओलीले आफूहरू सांसद अवरोधको विपक्षमा रहेको पनि बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले गिरिबन्धुको जग्गा मुद्दामा फैसला गर्ने न्यायाधीशमाथि पनि खनिएका छन्। अदालतले हदभन्दा बढीको दिन चाहिँ मिल्ने तर यसको चाहिँ अपरिपक्वता देखियो भनेकोमा ओलीले अदालत र न्यायाधीशमाथि पनि असन्तुष्टि पोखेका हुन्। दर्शकबिन, यसैबीच यता जसपा नेपालले निष्कर्ष निकाल्दै प्रचण्डले सरकार टिकाउन हाम्रो पार्टी फुटाइदिए समाजवादी मोर्चाको औचित्य छैन भनेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार टिकाउनकै लागि आफ्नो पार्टी फुटाएको निष्कर्ष निकालेको छ। मंगलबार बसेको केन्द्रीय समितिको बैठकले पार्टी विभाजन गर्नेहरूको तल्लो तहसम्म भण्डाफोर गर्ने निर्णय गरेको प्रवक्ता मनिष सुमनले बताएका छन्। यसैबीच उनले पार्टी विभाजनको पक्षमा पर्ने 7 सांसदसहित साथ दिने सबैलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको बताएका छन्। बैठकमा बोल्ने 70 जना भन्दा धेरै नेताहरूले प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले नै पार्टी फुटाएको धारणा सुनाएका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीलाई भेटेर हरि ढकालले शेयर बजारका समस्याबारे ध्यान आकर्षण गराएका छन्। सांसद हरि ढकालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरी नेपाली शेयर बजारका समस्याका बारेमा छलफल गरेका छन्। बुधबार बिहान भएको छलफलमा ढकालले नेपाल धितोपत्र बोर्डका अध्यक्षको पदपूर्तिसहित शेयर बजारका विभिन्न समस्याहरूको बारेमा छलफल गरेको बताइएको छ। छलफलमा हरि ढकालले नेपाल धितोपत्र बोर्डका अध्यक्षको पदपूर्तिसहित शेयर बजारका विभिन्न समस्याको छलफल गरेकोमा प्रधानमन्त्री आफू सकारात्मक भएको बताइएको छ। छलफलमा पूर्वी चितवनका समसामयिक विषय समेत छलफल गरिएको बताइएको छ। ढकालले पूर्वी चितवनका समस्याहरूको बारेमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको र प्रधानमन्त्री समेत ढकालले उठाएको विषयमा ध्यान आकर्षण भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत दिने तर सरकारमा नजाने बताएको छ। नेकपा एमाले सुदूरपश्चिमका संसदीय दलको बैठकले मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिने भएको छ। प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलको अध्यक्षतामा बुधबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। एमाले मुख्यमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरे तापनि तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको छ। मुख्यमन्त्रीलाई विश्वासको मत दिने तर तत्काल सरकारमा नजाने निर्णय भएको एक प्रदेश सभा सदस्यले जानकारी दिएका छन्। बैठकले सरकारको न्यूनतम साझा कार्यक्रमका लागि सत्तारूढ दलसँग छलफल गर्ने निर्णय समेत गरिसकेको छ। मुख्यमन्त्री सोडारीले बिहिबार विश्वासको मत लिने कार्यतालिका छ। सो दिन बिहान 10:15 बजेका लागि प्रदेशसभाको बैठक बोलाइएको जानकारी प्राप्त भएको छ। अन्तत नेकपा एमाले सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत दिने तर सरकारमा नजाने बताएको हो। दर्शकबिन, यसैबीच यता पूर्व डीएसपी शर्मामाथि दुर्व्यवहार गर्ने दुर्गा प्रसाईका समर्थकहरू पक्राउ परेका छन्। पूर्व प्रहरी नायब उपरीक्षक डीएसपी कृष्ण प्रसाद शर्मामाथि दुर्व्यवहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरी विरुद्ध गौशालाको टोलीले रसुवाका दिलबहादुर गङ्दाललाई पक्राउ गरेको बताइएको हो। उनलाई शुक्रबार पक्राउ गरिएको गौशाला प्रहरीले जनाएको छ। शर्मालाई बेन्चमा बाँधेर जुत्ताको माला लगाएको भिडियो सार्वजनिक भएपछि दिलबहादुर पक्राउ परेका हुन्। उनको समूहले वैशाख 9 गते शर्मामाथि दुर्व्यवहार गरेको खुलासा भएको छ। दुर्व्यवहार गर्ने अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध अभिव्यक्ति दिएको भन्दै उनका समर्थकहरूले शर्मामाथि दुर्व्यवहार गरेका थिए।
अराजक अभिव्यक्तिका कारण प्रसाई पछिल्लो समय विवादित भन्दै आएका छन्। दुर्गा प्रसाईकै समर्थकले बैंक तथा वित्तीय संस्थामा समेत आक्रमण गर्न थालेका छन्। पछिल्लो समय उनीहरूले एभरेस्ट बैंक र ज्योति विकास बैंकका सहितका कार्यालयहरूमा ढुङ्गामुढा समेत प्रहार गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता लगातार 4 दिनसम्म बढेको सेयर बजार आज भने 9 अङ्कभन्दा धेरैले घटेको छ। लगातार 4 दिनसम्म बढेको सेयर बजार आज 9 अङ्कभन्दा धेरैले घटेको हो। सेयर बजार परिसूचक नेप्से आज 9.54 अङ्कले घटेर 2017.97 बिन्दुमा आइपुगेको छ। उत्पादन तथा म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा होटल विकास बैंक बीमा समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज गुराँस लघुवित्त कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन उपकार लघुवित्त र युनियन नेपाल लघुवित्त कम्पनीको सेयर भने 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। बजार घटेको दिन 315वटा कम्पनीको 84,90,000 किता सेयर 3 अर्ब 70 करोड रुपियाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै पिपुल्स पावर कम्पनीको 11 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जीबी राईको हत्या भएको दावी गर्ने खनाललाई धरोटीमा रिहाई गर्न आदेश दिएको छ। सहकारी घोटालामा संलग्न आरोपमा फरार गीतेन्द्र बाबु जीबी राईको हत्या भएको दावी गर्ने डिल्लीराम खनाललाई अदालतले धरोटीमा रिहाई गर्न आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश खेमराज भट्टले उनलाई 5000 धरोटीमा छाड्न आदेश दिएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले उनलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको थियो। खनालले जीबी राईको हत्या भएको दावी गरेर सामाजिक सञ्जाल युट्युबमा अन्तर्वार्ता दिएका थिए। विद्युतीय अपराध अन्तर्गत झुटा अफवाह फैलाउन नहुने कसुरमा जिल्ला सरकारी वकिल कार्यालयले दायर गरेको अभियोग पत्रमा बुधबार थुनछेक बहस पूरा भएको थियो। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसले सांसद अवरोध गर्दा महत्त्वपूर्ण विषय ओझेलमा परेको मन्त्री भण्डारीले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरोध गर्दा महत्त्वपूर्ण कुरा ओझेलमा परेको बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन गर्नुपर्ने माग गर्दै काङ्ग्रेसले संसद अवरोध गर्दै आएको छ। बुधबार प्रेस चौतरी कैलालीले धनगढी भेट्ने स्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै भण्डारीले संसद अवरुद्ध नगरेर पनि काङ्ग्रेसले माग उठाउन सक्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सांसद अवरोध गरेर जुन विषय उठाइरहेको छ त्यो सांसद सुचारू गरे पनि उठाउन सकिन्छ। संसदमा वार्ता संवादमा वार्ता संसद र संवाद र छलफलबाट समस्या समाधान गर्न पनि सकिने बताउँदै उनले काङ्ग्रेसले सांसद अवरोध गर्दा महत्त्वपूर्ण विषय ओझेल परेको बताएका हुन्। दर्शकबिन यसैबीच यता गृहमन्त्री रवि लामिछाने बिहिबारको सांसदमा बोल्ने कार्यसूची रहेको जानकारी प्राप्त भएको छ। गृहमन्त्री रवि लामिछाने भोलि बिहिबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभाको रोस्टरमा पुगेर राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। सामान्यतया जुन मन्त्रीले जुन विधेयक संसदमा दर्ता गरेको हो उसैले प्रस्ताव गर्ने परम्परा रहेका कारण गृहमन्त्रीले नै प्रस्ताव गर्ने सांसद सचिवालयले जनाएको छ। यसअघि चैत 2 र 27 गते काङ्ग्रेसले यही प्रस्ताव प्रस्तुत गर्न रोकेको थियो। काङ्ग्रेसको अवरोध हटाउने प्रयास जारी रहेका बेला सांसद सचिवालयले जेठ 15 गतेसम्मको कार्यसूची सार्वजनिक गरेको हो। जस अनुसार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि जेठ 4, 6, 7 र 8 गते नीति तथा कार्यक्रमका दफामाथि छलफल हुने र 9 गते पास गर्ने कार्यसूची रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता माधव कुमार नेपालको पार्टी फुटाउन अध्यादेश आउने काङ्ग्रेसका नेता गिरीले आशंका गरेका छन्। निर्वाचन आयोगले आफ्नो जनप्रतिनिधिलाई दबाब दिएको जसपा नेपालले आरोप लगाएको छ। काङ्ग्रेसको कुण्ठाग्रस्त सनकका पछाडि संसदीय समिति अब जरुरी नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यता भने आइसिसी T20 वरीयतामा दिपेन्द्रको छलाङ लागेको छ। अस्ट्रेलियाका मार्स र म्याक्सवेल पनि पछाडि परेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रभावशाली अलराउन्डर दिपेन्द्र सिंह ऐरी अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीद्वारा मंगलबार राति घोषित पछिल्लो वरीयतामा थप प्रगति गरेका छन्। पछिल्लो आइसिसी T20 वरीयताको अलराउन्डरतर्फ दिपेन्द्र सिंह ऐरी 10औं स्थानमा उक्लिएका छन्। अघिल्लो वरीयताको तुलनामा दिपेन्द्र थप एक स्थानमाथि उक्लिएका हुन्। पाकिस्तानका सदाब खान, इमाद वासिम, अस्ट्रेलियाका मिचेल मार्स र ग्लेन म्याक्सवेल, वेस्ट इन्डिजका जेसन होल्डर र रोमारियोको सेभ जस्ता प्रभावशाली खेलाडीहरूलाई दिपेन्द्र सिंह एरीले पछाडि पारेका छन्। यसैगरी भारतका अक्षर पटेल, न्युजिल्यान्डमा मिचेल स्टार्क र अफगानिस्तानका रसिद खान पनि अलराउन्डर वरीयतामा दिपेन्द्रभन्दा पछाडि छन्। नेपालका अर्का खेलाडी कुशल मल्ल अलराउन्डर वरीयताको 32औं स्थानमा आसीन रहेका छन्। यसअघि वैशाखमा घोषित वरीयतामा दिपेन्द्र सिंह एरीले निकै ठूलो छलाङ मारेका थिए। त्यति बेला उनी एकैपटक 14 स्थानमा उक्लिएर अलराउन्डर वरीयताको 11औं स्थानमा आएका थिए। दर्शकबिन, अन्तत सन्दीप लामिछानेले सफाई पाएका छन्। निर्दोष सन्दीप लामिछाने ठहरिएपछि जताततै खुसियाली छाएको छ भने उच्च अदालतले उनलाई सफाई दिएको छ। सन्दीप लामिछानेले सफाई पाएका हुन्। जिल्लाको फैसलालाई पुनरावेदनले उल्टाइदिएको छ भने दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नु।